आउँदैन त। यो तान त।
Hello guys, finally after long time फेरि अर्को भ्लग लिएर आइसकेको छु। धेरैजनाले कमेन्ट अथवा मलाई मेसेज गर्नुभएको थियो पर्सनल, भ्लग कहिले आउँछ कहिले आउँछ भनेर। मेरो इक्जाम चलिरहेको थियो नि त प्रिबोर्ड, त्यसकै अलिअलि तयारीले गर्दा भ्लग बनाउन पाएको थिएन। अब आइसकेको छ। आज सकिने बित्तिकै कति बज्यो अहिले? 3 बज्न लाग्छ। दाइ पनि टक्क लाएर आइसक्नु भएको छ। अब हामी घुम्न जाने प्लानमा छौँ। धेरै पछि भ्लग आएको छ, एकदमै रमाइलो हुनेवाला छ। लगभग एक महिनै भयो होला भ्लग नआएको। यसो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइज है त। Let's continue. सफा मन भएर के गर्नु माया, सफा मन भएर के गर्नु माया, सबैको प्यारा बन्न पैसा नै चाहिँदो रहेछ माया। वाह वाह वाह, मायाको गाउँ जाने रेल अरे है ल।
कहाँको मन्दिर पुगिसक्यो? कहाँनिरबाट हो? म थाहै छैन मलाई। अनि सिधै त छु नि अनि हामी यहाँ। ए ल, हामी त्यो कहाँनिर बस्तीपुर पुग्नु पर्दैन? ए सबै ल।
ल गाइज, हामी अलिकति अगाडि आएछौँ, 20 मिटर जति। फेरि थोरै ब्याक भइदिएको गाइज यहाँबाट। ल यता हो है हामी घुम्न जाने ठाउँ।
यहाँ माथि हो? कहाँ छ अन्त?
बिस्कुट र फ्रुटी खान गएको गाइज। के चिकन यसरी हिँडिरहेको छौँ हामी चट्ट लाएर। अब तपाईँले यस्तरी बनाउनु पर्ने क्या भ्लग। यस्तो दामी रहेछ, पानी एकदम शीतल के। अघि क्या गर्मी भएको थियो त्यहाँनिर। ल गाइज, पुरा जङ्गल के एकदम शीतल, यस्तो हावा चलेछ, दामी मजा आउनेवाला छ। दामी रहेछ है यो, चिसो क्या है। गाइज अगाडि अगाडि गइराख्नुपर्छ चारजना, दुईटा पार्किङ स्थल यता रहेछ। यो कुन ठाउँ अरे?
तपोवन।
तपोवन।
उता कुनामा राख न।
ल गाइज, झरिसकेका छौँ हामी। हिँडेर जानुपर्छ क्या योभन्दा माथि? ए ल गाइज, यो हामी उमा महेश्वर धार्मिक तथा पर्यटन विकास समिति हेटौँडा तपोवन भन्ने ठाउँमा ठ्याक्क आइसकेका छौँ। एकदमै हरियाली छ बाहिर, यताउता मन्दिर पनि दामी छ। त्यहीँ राखे नि हुन्छ त। यो मन्दिरको दर्शन हुनेवाला छ गाइज आज। तपाईँहरू आउनु भएको छैन भनेपछि घुम्नु होला। यो मन्दिरबाट सुरु हुँदो रहेछ है। अब नयाँ इक्जाम आउँदैछ गाइस, एकदमै राम्रो होस् भन्न चाहन्छु। अनि पहिलाको पनि रिजल्ट राम्रो आओस् भन्न चाहन्छु म। अनि अरू त त्यस्तै हो, आफ्नो मेहनत हो, आफूले पढ्ने हो। यताउता पछाडि यस्तो रहेछ क्या यो रातो।
ए हामीलाई स्वागत गरेको जस्तो लाग्यो गाइज। ए पहिला आउनुभएको थिएन?
First time.
Shri के हो उमामहेश्वर नीलकण्ठ ज्योतिर्लिङ्ग बाबा धाम। चप्पल लगाएर नजानु होला।
मैले त्यो त्यहाँ पढाएको थिएँ, पढ्न त
ए
मिस्त्री पढाएको थिएँ भने पढेँ।
त्यो जुत्ता फुकाल्नै हुँदैन क्या।
ल एकदम हामी मेन मन्दिरमा आइसक्यौँ। तपाईँहरू सायद आउनु भएको छैन होला, यहाँ आएर दर्शन गरेर जानु होला। यहाँ जे भन्यो त्यही पुरा हुन्छ अरे, मनोकामना हुन्छ नि त मान्छेको भाकल, मान्छेले चाहेको कुरा एकदम पुरा हुन्छ अरे। मेरो खुट्टा एकदम चाँडो सन्चोस् भगवान्। गाइज भन्न लागेको रहेछ कि दाइ, मलाई हिँड्न नि अप्ठ्यारो भइरहेछ। बिस्तारै बिस्तारै गइहाल्छु, तर केही छैन मन्दिर जस्तो ठाउँमा। गाई चाहिँ यस्तो यस्तो मन्दिर छ है, यहाँ फोटो खिच्न मनाइ छ त भन्ने छैन, मैले त्यही भएर खिचिरहेको छु, अन्यथा नलिनु होला। यस्तो छ। यहाँको विशेषता के रहेछ खास?
गौमाता रे।
ल गाइज, हामीले यहाँको दर्शन गरिसकेका छौँ। ढुङ्गा ढोक्न पर्ने रहेछ अरे।
यता होइन, अब यताबाट हो।
दामी रहेछ है गाइज, दामी रहेछ यहाँ। ए कति राम्रो राम्रो ढुङ्गाहरू, यसको पनि के विशेषता छ होला। बाटो हिलो रहेछ, हामी मजा लाएर आइयो, अलिक समस्या होला जस्तो लाग्यो।
कहिले हो मेला लाग्ने? मेला
मेला लाग्छ हो।
त्यो अब पूजासुजा गर्ने कहिले हो?
कहाँसम्महरू जाने?
उहाँ माथि
ए त
त्यहाँबाट घुमेर फेरि
पुलबाट घुमेर आउने।
खतरा रहेछ है ढुङ्गै ढुङ्गा कि।
त्यो भिडियो निकाल्न यसरी ढुङ्गा यसरी भएको।
डबल टेक हान्नु पर्ला जस्तो, एउटा भ्लगको लागि टेक, एउटा हाम्रो लागि। यहाँ यस्तो छ, यहाँ पानी पानी रहेछ। म यसरी बसिरहेको छु, हेरिरहेको छु यताउता कस्तो रहेछ भनेर। दामी लाग्यो। ऊ त्यहाँ ढुङ्गा नि रहेछ। ढुङ्गाबाटै विभिन्न सेप निकालेको रहेछ क्या यहाँको विशेषता।
है। ल फोटो खिच्दै भिडियो खिच्दै भनेर त गएको हो त्यहाँ टक्क त्यसरी त्यसरी बसेर गएको। फोटो भिडियो केही नखिच्ने भनेर बसिरहेको म चाहिँ, अरूको चाहिँ खिचिदिएर बसिरहेको होइन, मेरो चाहिँ नखिच्ने भनेर बसिरहेको। केटाहरूले यसो यसो गरेर खिचिहाल्दो रहेछन् होइन, खासै नखिच्ने भनेर बसिरहेको कि म। गाइस त्यो पहिला यो रहेछ, यो पहिला यो पुल रहेछ होइन, टक्क काठको पुल। त्यसपछि यो पुल बनाएर रहेछ कि टक्क त्यहाँबाट आउने, यहाँबाट फेरि यस्तो यताबाट जाने। तल केटाहरू फोटो सुटिङ भइरहेछ।
त्यहाँको विशेषता रहेछ के थाहा पनि भएन।
कहाँको विशेषता?
त्यहाँ छिर्नु पर्ने रहेछ, छिर्नु न तपाईँ।
अँ त्यो उयो यो ढुङ्गो, ए यो ढुङ्गोको कुरा गरिरहेको रहेछ उसले।
म अलिकति डर लाग्यो।
उयो
यहाँबाट
टक्क यस्तो छ है,
मेरो भने
गाई
यस्तो छ प्वाल।
छिर्नु न, छिर्नु न। ल गाइज,
अँ
टक्क लाएर
को छिरिने?
छिर्छ के, ट्राई गर्नु न।
यहाँबाट त्यहाँबाट
पापीहरू चाहिँ छिर्न सक्दैन अरे, अनि हामी जस्तो मान्छेहरू चाहिँ छिर्न सक्छौँ होला।
सब पापी छन् गाइस, यहाँ जो जति छ नि सब पापीहरू हो, म एउटा मात्रै हो धर्म।
हो
गोजीमा एउटा पापी बोकेर हिँड्दा
यत्तेरिका यार के भने यो मान्छेले भने चाहिँ कसलाई हो के हो अत्तो पत्तो लाग्यो।
ल गाई छिर्न लाग्नु भएको छ है।
पर दुइटा हात छिराउमा हो त्यसरी।
ओ अड्किनु होला दाइ, निस्किहाल्नु भयो।
पापी छैन नि यार गाइस, म धर्म मान्छे, धर्म गर्ने मान्छे हो म।
ल बधाई छ यार। गाइस फेरि अर्को ट्राई हुँदैछ,
यो छिरेपछि थाहा हुन्छ है गाइस, पापी हो कि के धर्मी भन्ने यो
पापी हो कि धर्मी पत्ता लाग्दैछ गाइस।
मान्छे कस्तो छ हामीलाई थाहा नि, पापी छ कि धर्मी छ।
छिर्छ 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 भने यो मेन हो कि यो छिर्योपछि स्वाटै छिर्छ।
अड्किन्छौ। यी गाइस गाइस म अहिले चाहिँ विश्वास लाग्न थाल्यो है गाइस, यहाँ चाहिँ विश्वास लाग्न थाल्यो।
यो मेन हो कि
अब पापी मान्छे छिर्दैनन् रे, त्यो कुरा आयो कि यहाँ मोटो पातलो जेसुकै हो, जवाबदेही हुने छैन भन्ने कुरा छ।
ल गाइस, ल गाइस,
छिर्दैछु गाइस अब है, पापी छैन त्यति कुरा हो, जे छ मनमा सफा छ, धर्म नै गरेको छु, धर्मी छु।
ल
यस्तो छ
निस्किनु भयो, ल नयाँ जन्म पाउनुभयो। ल बधाई छ यार।
कहाँ सानो पापी र धर्मीको कुरो हुन्छ नि यहाँ।
के गरेको पागल छ क्या यो त?
गाइस मोबाइल खस्यो है।
भैया पुरो
पापी
झारिदिइराखेको रहेछ मलाई। गयो फेरि। होइन म यसो ट्राई मात्र गरेको, आउँदैन, म लुगा फोहोर हुन्छ होला।
के हो नाना सफा।
ल फेरि ट्राई हुँदैछ।
ओ आँखा अड्किन्छ,
छिर्छ के?
लुगा चाहिँ फोहोर हुन्छ क्या रे।
पाप त पापी हो मान्छे, अलिकति धर्म चाहिँ गरेको रहेछ है यसले पनि। गुड। अलि धर्म अलिअलि अलि धर्म रहेछ, सब यिनीहरू त पापी रहेछन् भन्ने कुरा आयो। त्यो चाहिँ अलि पापी भयो नि, धर्म अलिअलि कहाँ कमाएर रहेछ।
खै म ट्राई गर्छु आधीसम्म मात्र,
हो
मेरो छिर्दैन
तर छिर्दैन होला यार।
छिरै हुन्छ,
यो कुम छिरेपछि सरर छिर्छ क्या, कुम चाहिँ अड्क्यो कि अलिकति।
त्यो यस्तो यहीँ छ त, लेभल छ त, कुम छिराउनुलाई यहाँ माथि यहाँबाट छिराउनु, यहाँबाट तलबाट छिराउनु थालेर छिर्दैन कि। लेभल हेर न केटा,
नगरौँ होला यार।
आइज
होइन कि
जबरजस्ती नगर्नु होला, जवाबदेही हुने छैन।
दुईटा हात के
हो।
होइन डर लाग्यो होइन कि अलिकति लागौँ त अब।
पापी छ त कहाँ डरको कुरै छैन नि, लागिहाल्ने। फोटो खिच्न लगाउनु त्यो बुढाहरूलाई
फोटो त खिचियो त, यो ढुङ्गाहरू खत्रै रहेछ क्या तर।
होइन सबैजना खिच्यो, त्यहाँबाट खिचेर त हामी पाँचजना खिच्यौँ नि,
ल हुन्छ,
खिच्यो त्यहाँबाट।
त्यो त पछाडि फोटो खिच्दैन पऱ्यो अरे।
केटाहरूलाई जेलस बनाउनु पर्छ, खिच्दै
शिवलिङ्ग यहाँबाट घुमेर जान पर्यो। ल गाइस अब यो शिवलिङ्ग भएको ठाउँमा आइसक्यौँ हामी। यहाँ देख्न सक्नुहुन्छ कति धेरै शिवलिङ्गहरू। अब यहाँबाट हामी पहिले जहाँबाट छिर्यौँ त्यहाँ जान लाग्छौँ। म अगाडि अगाडि छु भने पछि पछि दाई हुनुहुन्छ गाइस। दाई
I'm here.
घाम त चर्को लागेको थियो यार।
I'm here.
नयाँ
I'm here.
यो कहाँको पानी हो? खाने पानी त होइन होला है,
खै कहाँको होइन होला, यो खोलाकै पानी जस्तो लाग्छ।
खोलाकै रहेछ। अब खोलो बढेपछि ठुलो आउँदो रहेछ, खोलो घटेपछि सानो भइहाल्दो रहेछ कि।
फा
यहाँबाट होइन, यहाँबाट हो।
यहाँबाट
छिरौँ न, आउनु होला। हिँड्न अप्ठ्यारो भइरहेको छ गाइस पक्कै पनि। यति भएपछि त बल्किन सकिहाल्छ नि होइन, स्लिपर लाग्यो भने यता दाइ यता दाइ।
ए खुट्टा यो पिकनिक स्पोट भन्ने कुरा आयो, अब पिकनिक स्पोट हो कि के हो है थाहा भएन।
ल फाइनल्ली गाइस हामी अब यहाँबाट पनि हिँडिसकेका छौँ।
मलाई थाहा थियो कि